एकका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र काठमाडौँ निवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक अभिवादन, नमस्कार। 7 सालमा आन्दोलन गरियो, आन्दोलन सफल भयो, नेपाली जनताले बलिदानपूर्ण सङ्घर्ष गरे, तर गतिलो नेतृत्व भएन भने के हुँदो रहेछ? रुमलिँदो रहेछ, अल्मलिँदो रहेछ। अलिक माथितिर चढ्यो फेरि तलतिर झऱ्यो, नागपासाको खेल जस्तो 99 पुग्यो पुग्यो जस्तो लाग्यो, 100मा जाँदा 2मा झर्छ। एकपल्ट माथि गयो भने फेरि तल झर्छ, फेरि माथि जान्छ, फेरि तल झर्छ। यही खेलमा नेपाल अल्मलियो 67 वर्ष। हामी त्यसै गरी अल्मल्याएर कहिले तानाशाही फर्किन्छ, कहिले के हुन्छ, अनेक प्रकारका समस्याहरूमा देश पर्छ। यही भइरहेको। नेपाली कङ्ग्रेस आज संविधानका जनक हो भने चाहिँ उस्तै उस्तै ठाउँहरूमा प्रचार गर्छ, हामी नभएका ठाउँमा। नेपाली कङ्ग्रेसलाई हामीले संविधान जारी गर्न घिसारेर लतारेर ल्याएको हो संविधान जारी गर्न। कुनै देशबाट एकजना विशेष दूत आएका थिए, निर्देशन दिएका थिए, नेपाली काङ्ग्रेस टुपिएका ठाउँबाट थ्याक्कै बस अगाडि बढाउनै गाह्रो, अनि घिसार्न थाल्यो। संविधान जारी गरियो, बाधा व्यवधानका बीचमा संविधान जारी गरियो। सबै नेपालीलाई थाहा छ यो कुरा, सबैले देखेका छ कुन परिस्थितिमा कसरी संविधान जारी गरियो। त्यसपछि नेपाली कङ्ग्रेससँग हाम्रो एउटा सहमति थियो, तर नेपाली कङ्ग्रेस खास गरी अहिलेको नेतृत्व नेपाली कङ्ग्रेसको इमानसँग जम्का भेट नभएको नेतृत्व, इमानसँग कति भेट नभयो, दुनियाँलाई थाहा छ, इमानमा रहेन, इमानमा रहन सकेन। म त्यसमा नेपाली कङ्ग्रेस एउटा राजनीतिक पार्टी, पुरानो राजनीतिक पार्टी, विगतमा बीपी कोइराला गणेशमान जस्ता नेताहरू पनि भएको पार्टी, यो पार्टीको यति साह्रो कण्ठविजय हुँदा त्यति राम्रो लाग्दैन। विश्वसनीयता नै छैन। भन्यो भने कसले भनेको भनेर सोध्नुपर्छ। काङ्ग्रेसको नेताले भनेपछि त्यसो भए त्यो त्यस्तै हो, काङ्ग्रेसको नेताले भनेको कुरो पनि पत्याउने कस्तो लाग्छ। तर नेपाली कङ्ग्रेसको आजको नेपाली कङ्ग्रेस, आजका नेताहरूले आजको नेपाली कङ्ग्रेस त्यस्तै अविश्वसनीय, भर पर्न नसकिने, पत्याउन नसकिने बनाउनु भएको छ। अब संक्रमणकाल टुङ्ग्याएर स्थिरता स्थायित्वमा जाने हाम्रो जुन कुरा हो, त्यो यदि उपयुक्त ढङ्गले लान सकेनौँ भने खेर जान्छ, फेरि खेर जान्छ। हामीले 7 सालमा गरेको आन्दोलन 17 सालमा पुग्दा खेर गयो, 48मा गरेको आन्दोलन 59-60मा पुग्दा खतम भयो। अहिले अब खतम हुँदैन। मैले गत वर्ष पनि भनेको थिएँ, पहिले पहिले जस्तो यस देशका प्रतिक्रियावादी शक्तिहरूले फेरि मुलुकलाई पछाडि फर्काउन सकिन्छ भन्ने ठानेका छन् भने त्यो नसोचे हुन्छ। किनभने पहिले एमाले सानो थियो, कमजोर थियो, त्यसकारण पछाडि फर्काउन सम्भव थियो। अब सम्भव छैन। अब एमाले मजबुत छ, अब ठिक बाटोमा देशलाई लान सक्छ। अब अझ हामीले नेकपा एमाले र माओवादी केन्द्रलाई एउटै पार्टी बनाउने संकल्प गरेका छौँ। किनभने यस देशलाई बहुमत अग्रगामी प्रगतिशील जनपक्षीय शक्तिहरूको बहुसङ्ख्या बहुमत हुने, तर हामी विभाजित हुने, त्यसको लाभ अरूले लिने भइरहेको थियो। त्यसकारण हामीले अब त्यो अवस्था हुन हुँदैन। हामीले पुराना अनुभवहरूबाट शिक्षा लिनुपर्छ, कम्युनिस्ट आन्दोलनलाई एकजुट बनाउनुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने अठोट गर्यौँ। यहाँहरूलाई थाहा छ, आश्विन 17 गते हामीले सभागृहमा पत्रकार सम्मेलन गरेर भव्य समारोहका बीचमा हाम्रो एकतातर्फको घोषणा हामीले गर्यौँ।
निर्वाचनमा छौँ, निर्वाचनको तालमेलमा छौँ। एमाले माओवादी केन्द्र अगाडि लागेर अरू पनि यसभित्र छन्। परिवार दलले सम्पूर्ण रूपमा सहयोग गरेको छ। कतिपय दलहरू लगातार सामेल भएका छन्। धेरै व्यक्तिहरू, धेरै मानिसहरू, पुराना नेताहरू सामेल भएका छन्। तपाईँहरूले देख्नुभयो होला, 28 सालदेखि जेल परेका उमेश गिरी अस्ति विराटनगरमा नेकपा एमालेमा प्रवेश गर्नुभयो। जीवनभर काङ्ग्रेस, अस्ति चितवनमा 24 सालमा काङ्ग्रेस भएर 50 वर्ष काङ्ग्रेसमा रहेर काम गरेका मान्छे अस्ति 5 गते चितवनमा एमालेमा प्रवेश गर्नु। 50 वर्ष काङ्ग्रेस भएर यत्तिकै मान्छे प्रवेश गरेका होइनन्। तपाईँहरूलाई म सम्झाउन चाहन्छु, अलिक अगाडिदेखि काङ्ग्रेस बिग्रियो, मेरो भनाइ होइन। 97 सालमा राणाका विरुद्ध आन्दोलन गरेर गिरफ्तार भएर जेल परेर एक सालमा भद्रगोल फोडेर निस्किएर काङ्ग्रेस बनाउने गणेशमानले, अघि माधवजीले त भन्नुभयो रुन मात्रै सक्नु भएन, गुवा गुवा रुनु भएन, आँसु खसाउनु भयो। आँसु खसाएर गणेशमानजीले काङ्ग्रेस काम लागेन, काम लाग्दैन, काङ्ग्रेस पतन भयो भनेर उहाँले काङ्ग्रेस छोड्नुभयो। काम लाग्दैन भनेर गतिलो भजन छोड्या हो काङ्ग्रेस। जीवनभर म काङ्ग्रेस भएर काम गरेँ, गतिलो छ त्यस कारण छोडेँ भने होला। बनाइयो, दुःख गरियो, तर काङ्ग्रेस अब काम लागेन भनेर गणेशमानले छोड्नुभयो। थुप्रै काङ्ग्रेसका नेताहरू आज काङ्ग्रेस परित्याग गर्दै हुनुहुन्छ। कोही काङ्ग्रेस बिपी बनाएर हिँडिरहनु भएको छ। किन? यसै ठाउँका पहिलेका काङ्ग्रेसका मेयरहरू आज कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ? उहाँहरू काङ्ग्रेस काम लाग्दैन, अर्कै बनाउनु पर्यो। अर्को बनाउने होइन। म साथीहरूलाई भन्न चाहन्छु, वाम गठबन्धनका उम्मेदवारलाई भोट हाल्नुहोस्, एमालेमा आउनुहोस्, देश बनाउने अभियानमा लागौँ। अब के अर्को पार्टी खोलेर बेकारको तमासा। लोकतन्त्र भोट माग्ने, भोट हाल्ने अनि माथि जाने, सरकार बनाउने, झन्डा हलाउने मात्रै व्यवस्था होइन। लोकतन्त्र भनेको देशको विकास, जनताको सुरक्षा, जनताको सहभागिता, जनताको हक अधिकार, जनताले प्राप्त गरेका अवसर, तिनीहरूको प्रयोग, यी सबै कुरा हो लोकतन्त्र। सुशासन हो लोकतन्त्र, स्वच्छता र पारदर्शिता हो लोकतन्त्र, भ्रष्टाचारको निर्मूलन र उन्मूलन हो लोकतन्त्र। ती कामहरू अब बन्ने सरकारले गर्नुपर्छ। कमिसनखोर सरकार होइन, भ्रष्ट सरकार होइन, स्वच्छ पारदर्शी सरकार हुनुपर्दछ। मैले त्यसै कारण भन्ने गरेको छु, नेतृत्वकर्ताले देश हेर्नुपर्छ, नेतृत्वकर्ताले जनता हेर्नुपर्छ, नेतृत्वकर्ताले स्वच्छताका साथ शासन गर्ने, लोभ नगर्ने आँट गर्नुपर्छ। त्यो कुरा सञ्चार माध्यमहरूका अगाडि भन्दैछु भनेर मैले धेरै ठाउँमा भनेको छु। सार्वजनिक ढङ्गले भ्रष्टाचार नगर्ने, भ्रष्टाचार गर्न नदिने अबको सरकारको त्यो प्रतिबद्धता हुन्छ। एउटा कुरा तपाईँहरूलाई भनौँ, एउटा पार्टी नामको चिज कतै हुन्छ, त्यसले भन्छ बहुराष्ट्र भनेर भन्छ। नेपाल एउटा राष्ट्र होइन, बहुराष्ट्र एउटाले भन्छ। नेपाली कङ्ग्रेस त्योसँग तालमेल गरेर फेरि गएर त्यहाँ जनता अल्मल्याउँछ, ढाँट्छ। म प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई सोध्न चाहन्छु, नेपाली कङ्ग्रेसका सभापतिलाई सोध्न चाहन्छु, नेपाल एउटा देश, नेपाल एउटा राष्ट्र हो कि होइन? म काङ्ग्रेसलाई भन्न चाहन्छु, कमसेकम देशलाई माया त गर्न सिक्नुहोस्। यस देशको हावामा सास फेरेर बाँचिरहनु भएको छ। यस देशमा जन्मिएर यहाँको पानी र अन्नले, यहाँको खानेकुराले तपाईँको जीवन चलेको छ। यही देशप्रति सानो स्वार्थ, सत्ता स्वार्थका लागि इमान छोड्ने अनि मौसमी कुरा गर्ने, पहाड र तराई छुट्याउने भन्ने, पहाड र तराई छुट्याउन संविधान संशोधन, यो खालका कुराहरूमा म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। अब स्थिरता र स्थायित्व चाहिएको छ यस निर्वाचनबाट। यस निर्वाचनले देशमा स्थिर सरकार, भिजन भएको सरकार, देश बनाउने सरकार, कृषिको आधुनिकीकरण गर्ने, उद्योगहरूको स्थापना गर्ने, सेलहरूको स्थापना, औद्योगिक क्षेत्रहरूको स्थापना, उद्योगको प्रवर्धन अनि पुँजीको परिचालन, पुँजी प्रकट गराउने, पुँजीको परिचालन गर्ने, पुँजीलाई आकर्षित गर्ने, निजी क्षेत्रलाई राज्यले सँगै लिएर हिँड्ने, निजी क्षेत्र र सहकारीलाई पनि सार्वजनिक पुँजी सँगसँगै लिएर अगाडि बढ्ने, तिनलाई संरक्षण प्रोत्साहन दिने र संयुक्त प्रयासबाट राष्ट्र निर्माण गर्ने यी कामहरू गर्ने। सेयर बजार मार्फत पुँजी परिचालनका कुराहरूलाई अगाडि लिएर जानुपर्छ। यी कुराहरू बुझ्ने मान्छे नेपाली कङ्ग्रेसभित्र कोही छ कि छैन? मैले कहीँ नेपाली कङ्ग्रेसका नेता बोल्दा त सुनेको छैन। उहाँहरू देशका विभिन्न भागमा जानुहुन्छ, एउटै कुरा भन्नुहुन्छ, अब कम्युनिस्ट आयो भने अधिनायकवाद ल्याउँछ। ल है, अधिनायकवाद आउन नदिन, तानाशाही आउन नदिन, काङ्ग्रेसलाई भोट हाल्नुहोस् भन्नुहुन्छ उहाँ। अरू त उहाँहरूले केही भन्नुहुन्न। के गर्छ त काङ्ग्रेसले? जे गर्नुहुन्छ त्यो भन्न मिल्दैन, अर्थ गर्ने कुरा छ। उहाँहरू जे गर्ने हो त्यो भन्न मिल्दैन उहाँहरूले, त्यस कारण उहाँहरू भन्न सक्नुहुन्न। हामी भन्न चाहन्छौँ यस देशको कृषिको आधुनिकीकरण गर्छौँ, उद्योगीकरण गर्छौँ, देशलाई व्यापारमा असन्तुलन हटाउँछौँ, व्यापार सन्तुलनमा ल्याउँछौँ, व्यापार विविधीकरणतर्फ हामी जान्छौँ, अर्थतन्त्रलाई आत्मनिर्भरताको बाटोमा लिएर जान्छौँ। त्यसै गरेर पर्यटनलाई व्यवस्थित ढङ्गले विकास गर्छौँ। हामीले पर्यटनका कुरा गर्दा कतिपय आश्चर्यचकित भएका छन्, यति पर्यटन कसरी आउँछ भने। नेपाल जस्तो देश जहाँ प्रकृति, जहाँ वनस्पति, जहाँ जीव, जहाँ इतिहास, जहाँ कला, जहाँ संस्कृति, जहाँ सभ्यता, यो सबै कुराले भौगोलिक विविधता लगायत धार्मिक पर्यटकीय अनेक गन्तव्यहरू र स्थानहरू यस्तो भएको देशमा पर्यटन व्यवसाय यति कमजोर हालतमा किन छ? हामीले यसमा ध्यान दिन पर्दछ र पर्यटन व्यवसायलाई अगाडि लान सकिन्छ। सेवाका क्षेत्रहरूलाई व्यवस्थित र प्रभावकारी गर्न सकिन्छ र गर्नुपर्छ। हामी त्यस दिशामा काम गर्छौँ। हामीले यी कुराहरू देखाएका छौँ। पूर्वाधारहरूको विकास, बाटाघाटाको विकास, हामीले रेलका कुरा गरेका छौँ। कुरा मात्रै होइन, अब यस निर्वाचनपछि रेल स्थापना गर्छौँ, हामी रेलको कामहरू सुरु गर्छौँ। मैले प्रधानमन्त्री भएका दिन पहिलो हस्ताक्षर गरेँ। यस देशमा पारी स्कुल छ, वारी घर, पढ्न लेख्न जाउँला, पढेर ठुलो मान्छे आउला भनेर हाम्रा बालबालिकाहरू जान्छन्। कोही औँला चेपिएर, औँला काटिएर अपाङ्ग भएका छन्, कोही खसेर नदीमा डुबेर मरेका छन्, कोही घाइते भएका छन्, कोही अङ्ग भङ्ग भएका छन्। त्यो दुःख देखेको हुनाले मैले दुई वर्षभित्र नेपालबाट तुइन विस्थापित गर्ने र झोलुङ्गे पुल राख्ने भन्ने निर्णय गरेँ। अहिले सयौँ झोलुङ्गे पुलहरू तयार भइरहेका छन्, तयार भएका छन्। झोलुङ्गे पुल अब तुइनको जमाना गयो। मैले इन्ड अफ तुइन एरा, तुइनको जमाना समाप्त भयो, अब नयाँ जमानामा हामी प्रवेश गर्यौँ। लोड सेडिङ एक वर्षभित्र लोड सेडिङ समाप्त पार्छौँ भनेर हामीले भनेका थियौँ। आधारभूत रूपमा एक वर्षभित्र जनार्दन शर्मा प्रभाकर यहाँ हुनुहुन्छ। एक वर्षभित्र मैले अघिल्लो दसैँमा भनेको थिएँ, अर्को तिहारमा लोड सेडिङ हुँदैन, हामी ठिक गर्छौँ भनेको थिएँ। उहाँ आइपुग्नुभयो, धन्न उहाँ आउनुभयो। उहाँ आउनुभयो एउटा त्यस भावनाको मान्छे, त्यसले गर्दा लोड सेडिङ हामीले आधारभूत रूपमा, म अहिले सबै समाप्त भयो भन्दिनँ, आधारभूत रूपमा, तर हामी अब वैकल्पिक ऊर्जा लगायत, जल ऊर्जा लगायत अनेक क्षेत्रमा ऊर्जाको क्षेत्रमा काम गरिरहेका छौँ। वामपन्थीहरू मिलेका, एमाले र माओवादी केन्द्र मिलेको, मिलिजुली बस्ने, बाँडीचुँडी खाने, देशलाई हाटुङ टाकुङ गर्ने भनेर मिल्या होइन। यो देश बनाउनका लागि मिलेका हौँ। अब यस देशलाई गरिब बनाइरहन सकिँदैन। यो देश, यो काठमाडौँ उपत्यका एउटा अध्ययनको यस्तो थलो हो, यस्तो गन्तव्य हो दुनियाँको, यस्तो जीवित सङ्ग्रहालय जस्तो, जहाँ पुराना कलाहरू, पुराना कला संस्कृति र सभ्यताहरूको यो त एउटा सङ्ग्रहालय जस्तो, जीवित सङ्ग्रहालय जस्तो। भक्तपुर, पाटन, काठमाडौँ, तपाईँले चाहे बसन्तपुर हेर्नुहोस्, चाहे अरू ठाउँहरू हेर्नुहोस्, एक एकवटा मन्दिर, एक एकवटा हिटी, एक एकवटा ठाउँहरू, एक एकवटा भवनहरू हामीले हेऱ्यौँ भने वेनसाङले उहिले कैलाशपुर भवनको वर्णन गरेका थिए। त्यस बेलादेखिको हाम्रो कलाको धेरै वर्ष अगाडिदेखि 1500 वर्षभन्दा अगाडि, 1700-1800 वर्षदेखि, 1800 वर्ष अगाडिदेखि चाँगु नारायण उभिएर दुनियाँको विकास, लन्डन कसरी बन्यो, पेरिस कसरी बन्यो, चाँगु नारायणले देखा। सोध्न आउनु पर्यो नि विदेशीहरूलाई, चाँगु नारायण कसरी बन्यो लन्डन, कसरी बन्यो पेरिस, कसरी बन्यो अमेरिका, अमेरिका देश पत्ता कसरी लाग्यो। हामीसँग यो छ। हामी कहाँ हात्ती गैँडादेखि यहाँ त झार परायो भने यात्रा गुमाउँछ, जनावर जन्मिँदा हात्ती गैँडा जस्तो जन्मिन्छ, रेड पान्डा जन्मिन्छ, चरा मयुर भएर जन्मिन्छ। कस्तो छ यो देश, जीवनमय छ। यो हिमाल, यहाँका ताल तलैया, यहाँका सबै, यो सबै खेर गइरहेको छ। र यो कुरा बुझ्ने, यो धरती यहाँका मान्छेका लागि हो र यहाँका मान्छेले यस धरतीलाई यसरी प्रयोग गर्नुपर्दछ जो भविष्यका लागि संरक्षण सुरक्षित होस् र हामी समृद्धि हासिल गर्न सकौँ। त्यो काम गर्न सक्ने एमाले र माओवादी केन्द्र त्यो उद्देश्यका साथ अगाडि बढेका छन्। अहिले अनिल शर्मा तेज तर्रार युवा यहाँ उम्मेदवार हुनुहुन्छ प्रतिनिधि सभा। कतिले भन्छन् अरे अनिल शर्मा अलिक कलिलो भयो, अनिल शर्मा कलिलो भयो भने लक्ष्मीप्रिया बढ्छु ल, म जिम्मा लिन्छु भन्नुहुन्छ। अनिल शर्माले यहाँको बजेट, यहाँको योजनाहरू लिएर जानुहुन्छ, रकम दिने काम मेरो जिम्मा भयो। हामीले अनुभवदेखि लिएर अहिलेको ताकतसम्म दौड्न पर्यो अनिल शर्मा, केही अनुभवहरू सुनाउन पर्यो हामीसँग, सबै निस्कन्छ। त्यसकारण म साथीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई ढुक्क रहन आग्रह गर्न चाहन्छु। मलाई माधव नेपालजीले अघि नै भनिसक्नुभयो, त्यसलाई मैले दोहोऱ्याइरहनु पर्दैन। नेकपा एमाले बाहिर एउटा भित्र एउटा गर्ने, हात्तीको देखाउने दाँत पर पर मिथ्या हुन्छ, भित्र चपाउने बेग्लै, त्यस्तो एमाले होइन। जे भन्छ त्यही गर्छ। हामीले माओवादी केन्द्रसँग एमाले र माओवादी केन्द्रले तालमेल गरेका छौँ। हो, त्यो तालमेल जुन गरियो, मैले विश्वास नभएको भए अनिल शर्मालाई भनेर यो क्षेत्र म छोड्न मान्ने थिइनँ। मैले हेरेर देखेर बुझेर गर्न सक्छ यतिको जवाबले भनेर गरियो। अनिल शर्माको जिम्मा मेरो भयो।
डिजाइन नभएर हो।
अनिल शर्माले भ्रष्टाचार गर्ने छैनन्।
हो, अस्ति पनि भनेको थिएँ उहाँले।
अनिल शर्माले यस ठाउँको विकासको लागि काम गर्नेछन्। म ढुक्क रहन दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, नेपाल रेकर्ड ब्रेक गर्दै अगाडि बढेको छ। हरेक कुरामा रेकर्ड ब्रेक गर्दै, इतिहास कायम गर्दै, रचना गर्दै, संविधान बन्न नदिने खेल थियो, बनायो, बनाइ छोड्यो। चुनाव हुन नदिने खेल थियो, बनाइ छोड्यो। वामपन्थी सरकार बन्न नदिने, वामपन्थी एकता हुन नदिने, देश अगाडि बढ्न नदिने त्यो खेल भइरहेको छ। त्यो पनि खरानीको डल्लो जस्तो घाँस फुस हुन्छ, त्यसलाई पनि हामी पराजित गर्छौँ। यो किन पराजित गर्ने? कसैप्रति आक्रोश भएर होइन। प्रकाश मानजी उहाँले थाक्नुभयो। अघि यहाँ साथीहरूले भन्नु पनि संयुक्त राष्ट्र सङ्घमा जानुभयो, नाकाबन्दी लागेको छ, नाकाबन्दी छैन भन्दैन। यहाँ घरमा चुलो बनाएको छैन, उहाँलाई मतलब छैन, नाकाबन्दी छैन। मान्छे हेरेर हुँदैन, पार्टी र त्यसको नीति हेर्नु पर्यो कस्तो छ। राम्रो भन्दा राम्रो चिटिक्क परेको मान्छे पठाएर के गर्नुहुन्छ त्यहाँ? उसले भोट कहाँ हाल्छ? गलत ठाउँमा, गलत ठाउँमा, जसले गर्दा राष्ट्रको स्वाभिमानमा धक्का पर्छ, जसले गर्दा राष्ट्रको हितमा धक्का पर्छ, जसले गर्दा लोकतन्त्रको अभ्यासमा धक्का पर्छ, जसले गर्दा देशको विकासमा धक्का पर्छ। त्यसकारण मान्छे राम्रो छ कि छैन होइन।
केही भाइ बहिनीहरू फेरि अहिले यसो आएका छन्, म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। राजनीतिप्रति उहाँहरूको यो आकर्षण खुसी लागेको छ। खेलाडीहरू खेल मैदानमा खेलिराखेका हुन्छन्, छेउपट्टि केटाकेटीहरू सिको गरिराखेका हुन्छन्। यो लोकतान्त्रिक अभ्यासमा उहाँहरू आएकोमा मलाई खुसी लागेको छ। कोही जागिरै छोडेर आउनुभएको छ, कति आकर्षण, राम्रो। कोही सिक्दै हुनुहुन्छ, राम्रो, सिक्दै गर्नु। उहाँले सिकेकोलाई मलाई धेरै केही भन्नु छैन, तर सिक्नु र खेल्नु बेग्लै हो। अहिले देश बनाउने बेला छ। यहाँ होइन, एउटा त म पनि यसो पुक्का हानिहालौँ नै, एउटा बल लाग्छ कि लाग्दैन भनेको होइन। अहिले हामी यस्तो म्याच खेल्दैछौँ जहाँ हामीले गोल गर्नै पर्छ। त्यसैले यहाँ सिकाउने खेलाडी। अहिले मेसीले खेल्दै गरेका ठाउँमा एउटा कस्तो हुँदो रहेछ, कतिको सानो छ भकुन्डो, म पनि हालिहाल्छु भनेर त्यस्तो खेलाडीले काम चल्दैन। रेडियोमा समाचार भने यस्तो होइन। यो राजनीति भनेको समाचार के हुन्छ, लेखा हुन्छ, खतरा पढ्नै पर्छ। यहाँ चाहिँ नलेखेका कुरा लेख्न पर्छ, नदेखेका कुरा देख्न पर्छ, नगरेका काम गर्नुपर्छ, अगाडि टाढासम्म देख्न सक्नुपर्छ। देश बनाउने फराकिलो मन, छाती र सङ्कल्प हुनुपर्छ। भाइ बहिनीहरूले सिकेकोमा खुसी लागेको छ, राम्रो कुरा हो यो सहभागिता। म अत्यन्त खुसी भएको छु यसमा। अब मैले धेरै केही नभनौँ, हाम्रा क्षेत्र नम्बर 1 का प्रदेश 1 का महिला नेत्री विष्णु भूषालजी, उहाँले अघि भन्नुभयो मलाई धेरै भाषण गर्न आउँदैन, काम गर्न आउने हो। हेलिकप्टर लिएर प्रधानमन्त्री धेरै ठाउँमा गएको मैले देखेँ, उहाँले भाषण गरेर देखेँ, जान्ने भनेर भाषण गरे होला। उहाँले भन्दा धेरै कुरा ठोस कुरा उहाँले गर्नु, उहाँले त एउटै कुरा गर्नुहुन्छ, जहाँ गयो कम्युनिस्टले जित्यो भने, पहिले पहिले उहाँहरू के भन्नुहुन्थ्यो भने कम्युनिस्टले जित्यो भने 60 वर्षभन्दा माथिका बुढाबुढीले गोली हानेर मार्छ भन्नुहुन्थ्यो। आजकल त्यो भन्न आँट आउँदैन उहाँहरूलाई, छैन। त्यो आँट नभएपछि अरू कुरा गर्नुहुन्छ उहाँहरू, तर एउटै कुरा गर्नुहुन्छ जहाँ गए पनि ल कम्युनिस्टले जित्यो भने अब लोकतन्त्र खतरा पर्छ, लोकतन्त्र बचाउनका लागि काङ्ग्रेसलाई भोट दिनुहोस् भन्नुहुन्छ। त्योभन्दा त यस देशका कुरा, यस ठाउँका कुरा, यहाँको विकासका कुरा, अनि उहाँले कसरी भाषण गर्न नजाने, भाषण गर्न हो यस्तो पो भाषण हो। भाषण भनेको त्यस्तो हो नि, विष्णु भूषालले गरे जस्तो हुन्छ भाषण भनेको। यहाँको विकास, यहाँको बाटो, यहाँको बिजुली, यहाँको ढल, यहाँका पुरातात्विक महत्त्वका कुराहरूको संरक्षण, यहाँको पुरातात्विकता र आधुनिकता मिसाएर एउटा पुरातात्विक महत्त्वका हाम्रा ऐतिहासिक, धार्मिक, कलात्मक अरू यस्ता सम्पदाहरूको संरक्षण र त्यससँग आधुनिकता मिसाउने, रोजगारीका थप अवसरहरू सिर्जना गर्ने, आइटीमय बनाउने, अब आधुनिक र पुरानो मिसाएर हाम्रो विकासको आफ्नो ढाँचा छ। जुन कुरा अहिले मैले धेरै नभनौँ, हामीले घोषणापत्र जारी गरेका छौँ। यो घोषणापत्रले आफै धेरै कुरा बताएको छ, धेरै कुरा। त्यसपछि देश विकास गर्ने कार्यक्रम कस्तो हुन्छ त्यो कार्यक्रम हामी पेश गर्छौँ। त्यो कार्यक्रमलाई कसरी अगाडि बढाउनुपर्छ, देश विकास कति तीव्रताका साथ अगाडि बढ्न सक्छ, त्यो कुरा हामी बताउँछौँ।
Thanks for watching. Please subscribe and click on the bell icon for watch new upcoming videos first.